नेताहरू पनि जति अब के अरे चुनाव आएपछि घर घर आउँछन्, भोट माग्छन् होइन, पछि यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन्, जिताएपछि त्यो हेर्दा हेर्दैन, त्यो त ग्यारेन्टी हो।
हजुर,
त्यही पनि त अब हामीले जसले राम्रो गर्छ, अब जसले हेर्छ विकास गर्दा ठाउँ ठाउँ मुख्य मुख्य मात्र बनाएछन्, बर्खा पानी जम्छ, खाल्टा छन्, ती के कसले
सबै सुकुम्बासी बस्ती।
हो। सुकुम्बासी
कति वर्ष भयो तपाईँ यो ठाउँमा बस्न थालेको?
भएको त 20-21।
20-21 वर्ष यो ठाउँमा बसेको, अहिलेसम्म हातमा लाल पूर्जा आएको छैन।
हजुर हजुर, छैन।
तर तपाईँको यहाँ चुनाव भइसकेपछि घर दैलो गर्न आउँछन् नेताहरू, लाल पूर्जा बनाइदिन्छ भने
त्यो पहिला आउनुहुन्छ होइन, पछि आउनुहुन्न, पछि कहाँ हराइजानुहुन्छ। नेताहरूको कामै त्यही हो।
के भन्नुहुन्छ पहिला लाल पूर्जा?
पहिला के भन्नुहुन्छ, हामी कि भोट दिनु, हामी तपाईँको यस्तो सहयोग गर्छौँ, यस्तो गर्छौँ, के बनाइदिन्छौँ, बाटो बनाउँछौँ, लाल पूजा दिन्छौँ भन्नुहुन्छ होइन। पछि जितिसकेपछि फेरि हेर्दा हेर्नुहुन्न। नेताको कामै त्यही हो। के गर्ने अब, हामी त दिने काम हो दिन्छौँ, अब केही ठाउँ बस्ती बनाउलान्, हामी के राम्रो गर्छौँ गर्लान् भनेर दिन्छौँ।
अब के गर्नुभएको छ? अब नयाँ पार्टीलाई दिने कि पुरानो पार्टीलाई दिने सोच्नु गर्नुभएको?
त्यो त अहिले फिक्स छैन हेर्नु।
फिक्स छैन, राम्रो मान्छेलाई दिनु मन छ।
हजुर जो भए पनि अब विकास गर्ने राम्रो मान्छेलाई दिने मन छ।
ए
त्यो अब यस्तो कि अब त्यो राम्रो नराम्रो पार्टी हामीले खास गरी चिनेकै छैन होइन, अब बुझेकै छैन। अब अहिले यसले दिन्छु यहीकन दिन्छु भनाइ छैन। अब जाऊँ त्यो अब यताउति हेरौँ बुझौँ। भोट
घर दैलोमा आउनुभयो नेताहरू भोट दिनु भनेर यो पटक
आउनु त भएको छैन, अब आउने टाइम छ।
त्यतिखेर?
त्यतिखेर नि यही त हो भन्ने, के भन्नु र।
ए यता हुनुहुन्छ,
अब राम्रोसँग जुन नेता आए पनि राम्रोसँग अनि अब हामीलाई हेर्नु, जनतालाई हेर्नु, पहिला जस्तो नगर्नु भन्ने त्यही त हो त हाम्रो भनाइ।
पानी जम्मा हुन्छ, घरभित्र पानी पस्छ, हामीलाई गाह्रो हुन्छ, हाम्रो बालबच्चालाई पनि गाह्रो हुन्छ।
घरभित्र यति यति पानी पस्छ नि पुरै।
पुरै पानी पस्छ।
पानी पस्छ।
हजुर, पुरै पानी पस्छ त्यहाँभित्र।
ए अनि त्यसपछि यहाँ लाल पूर्जा पनि छैन।
छैन छैन।
लाल पूर्जा पनि छैन।
कति वर्ष भयो तपाईँ यो ठाउँ बस्न थालेको?
भयो 20-25 वर्ष भयो।
25 वर्ष।
चाहिँ भोट कस्तोलाई दिने भने जसले हाम्रो लागि गर्छु भनेर आउनुहुन्छ उहाँहरूलाई दिने हो। आएर राम्रो गर्छु भनेर आएर फेरि पछि नगर्ने, अब यस्तो गर्ने गरिराख्नु भएको छ होइन। राम्रोसँग हामी गर्छौँ भनेर पुरै अब त्यो बाध्य कुनै आस देखाउने अनि त्यो पछि पुरा नगर्नेहरू आउनुभएको छ।
अब के सोच्नु भएको छ यो पटकको चुनावमा तपाईँले भोट दिनका लागि?
अब चाहिँ खै अब कस्तोलाई दिने हो भन्ने कुरै थाहा छैन। अब जो आए पनि राम्रै छौँ भन्नुहुन्छ होइन।
सोच्नु भएको छैन? अब नयाँ नयाँ पार्टी आयो भन्ने हुन्छ नि, तपाईँलाई के छ?
अब नयाँलाई भन्दा पनि हामी गर्छौँ भन्नेलाई दिने हो अहिले चाहिँ होइन। अब जो गर्छौँ भनेर आए पनि नगर्ने आउनुभएको छ। अब त्यही हो, अब गर्नुहुन्छ गर्नुहुन्न।
अब केपी, अब अहिलेको प्रधानमन्त्री केपी हुने सम्भावना, अनि त्यसपछि गगन थापा बालेन हुने सम्भावना छ होइन? अब यी तीन मध्येमा तपाईँले कसलाई रोज्नुहुन्छ? अब के अरे
15-16 वर्ष चलाएर केपी सेपीले कोही गर्दैन, नयाँ आएछ नयाँ न भोट दिने हो, के गर्छ?
नयाँलाई दिने? पुरानोदेखि तपाईँ दिक्क हुनुभयो?
भयो, अब नयाँ नै यही वर्ष दिने, नयाँले के गर्छ? अनि 5 वर्ष कुरौँ के सबै नै भोट बाँडिदिने हो।
हजुर
एमाले नहाल्यो, काङ्ग्रेस नहाल्यो, हामी सबै नै हालिसकेका छौँ होइन।
हजुर,
अब नयाँ आएछ, एकचोटि नयाँ नहाल्यो भनेपछि 5 वर्षमा के गर्छ? उसले पनि बाटो गरेन भनेपछि अनि छोडिदिने हो, भोटै नहाल्ने,
यो पटक तपाईँलाई नयाँमा नयाँलाई दिने आश छ।
एउटा एउटा बाँडिदिने हो। 3टा भोट छ, बुढाले एक ठाउँ हाल्ने, बुढीले एक ठाउँ हाल्ने हो।